So hello everyone, welcome to welcome back.
आज चड्डी नहीं पहने हो ना, सब पता चल रहा है।
अलिकति चाहिँ मलाई फोन आइसक्यो अनिल सुनारको। So hello everyone, welcome to welcome back.
आज चड्डी नहीं पहने हो ना, सब पता चल रहा है।
पता नहीं सकता है। So hello everyone, welcome to welcome back again new video. I hope तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। नमस्ते सबैजनालाई है। अनि
किस कलर की चड्डी पहने हो? बता दो ना।
लाल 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 काला। सो गाइज, म चाहिँ आउने बित्तिकै कामबाट सुत्दैछु है, चढ निन्द्रा लागेको थियो। अनि आएको बित्तिकै ड्युटीबाट आएको बित्तिकै सुत्दैछु। अनि अहिलेको भ्लग चाहिँ भिडियो चाहिँ नाइटबाट सुरु गर्दैछु। अनि खाना चाहिँ बसालेर सुतेको थियो है, मेरो खाना चाहिँ रेडी भएर बसिरहेको रहेछ। अनि यो चाहिँ अनै रहेछ अहिलेसम्म है। अब यसलाई चाहिँ बन्द गर्नुपर्ने हुन्छ, बन्द। अब यसलाई बन्द गरेर चाहिँ सब्जी बनाउनु पर्ने हुन्छ। अनि कामले लास्टै पिलेको थियो नि त गाइज। अनि कामबाट आउने बित्तिकै सुत्दैछु, भुस खाना बस धन्दा खाना आएर चामल सामल धोएर भाँडासाँडा धोएर चामल सामल धोएर खाना बसालेर सुत्दिएको सुतेको सुत्दै भएछु। अनि भिडियो चाहिँ भर्खर सुरु गरेको, भ्लग चाहिँ सुतेको सुतेको सुत्दै भएछु। अब खाना त पाकिसक्यो, अब तरकारी सरकारी बनाउनु पर्ने हुन्छ। अनि यस्तो हान्नुपर्ने हुन्छ। अनि बाहिर एकदम जाडो छ गाइस। ए काँडा अहिले पनि काँडै ट्याटु देखाएको भन्नुहुन्छ, यतातिर काँडै काँडा देख्न सक्नु भएको छैन होला, तर मैले चाहिँ देखिरहेको छु है, काँडा फुलिरहेको छ जाडोले, यस्तो डेन्जर जाडो छ। अब तरकारी बनाउने, यस्तरी भुँडी सड्काउने, फेरि गेम खेल्ने अनि सुत्ने, फेरि भोलि बिहान उठ्ने, ड्युटी जाने, त्यही हो मेरो रुटिन। सो यस भिडियो बनाउनै बिर्सेछु काम गर्दा गर्दा। आलु सालु छिल्यो अनि आलु यसरी काट्दैछु, यता प्याज पनि काट्न भ्याएछु, यता आलु यस्तरी राखेको छु। भुसुक्कै बिर्सेछु नि त भिडियो बनाउनु त। गीत बजाएर मोबाइल यहाँ राखेर गीत बजाएर काम गरेको, काम फ्युज उडेको छ कि मेरो, त्यस्तै त नि अब कामको बेलामा होइन। त्यसपछि आलु सालु काटौँला, अब आलु सालु काटेपछि थप्दै खसेको भेटौँला है। मैले चाहिँ सब रेडी गरिसक्यो। यो चाहिँ सोयाबिन हो, हेर्न सक्नुहुन्छ। यो चाहिँ अदुवा, लसुन, अनि यो चाहिँ धनियाँ, आलु, प्याज, यता नुन तेलको बन्दोबस्त छ। मैले पनि बसालिसक्यो, एकदम तयार अवस्थामा भयो तरकारी बनाउन। सो को कोलाई खानु मन लाग्नुभएको छ, खाना आउनु होला, बाँकी पार्सल गरेर पठाइदिउँ। अनि यो कपाल चाहिँ मैले बाँधिदिएको कि अब मतलब लामो कपाल पाल्ने केटा होला, थाहा होला है, कपालको प्रब्लम र कपालको के हुन्छ भने आँखामा खोज्छ अनि अगाडि आएको गर्छ। सो कपाल चाहिँ यसरी बाँधेको छु, मेरो लुक्स चाहिँ यस्तो छ होइन। सो तपाईँले भन्नुभयो होला यो केटाले मासु बनाएको भिडियो बनाउँदैन, जतिखेर नि घिरौँला आलु सोयाबिन यस्तो यस्तो बनाएको मात्रै भिडियो हाल्छ भनेर। अनि गाइस मासु हाल्यो, मासु बनाएको भिडियो हाल्यो भने त कहाँ साउदीको गभर्मेन्टले अनि साउसाउनीले भोलि यहाँको साउसाउनीहरूले भोलि मेरो भिडियो हेरिहाल्यो भने अन्त कहाँ पैसा बढाइदिन्छ त नि। घिरौँला आलु सोयाबिन खाएको देखे पो ए यसले त मासु किन खाएर रहेछ, सेलेरी थोरै भएर त होला भनेर यसो यसो बढाइदिन्छ साउसाउनीले, यसो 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 पनि है मजा गरेको है त्यो चाहिँ। अनि गाइस अब चाहिँ सब्जी बनाउँदा लाग्यो लाइटर है, किसिम किसिमको लाइटर देखिन्छ छ। अनि ग्यास यहाँ छ, अब लाइटर झ्यास पालेर फ्यास पारेर ग्यास पारिदिइहाल्नुपर्छ। सब रेडी भइसक्यो, यो थ्रो गर्नुपर्छ, फाल्नुपर्छ, शुद्ध नेपाली। सो त्यो गाइस अब खाना बनाउनु पर्ने हुन्छ, एउटा हातले मिल्दैन, दुइटै हात चाहिन्छ। सो गाइस मेरो चाहिँ होइन यो सुकेको खुर्सानी, प्याज, टमाटर, अदुवा अनि यो के अरे लसुन सबै फुटपाट भयो है।
अब चाहिँ आलु हाल्नुपर्ने हुन्छ। सो आलु यहीँ रहेको छ, यो आलु हाल्छु अनि भुट्छु है त फेरि। सो साथीहरू, मेरो तरकारी बिग्रेमा नरिसाउनु होला, don't mind. यस्तो रहेको छ अहिले चाहिँ। मैले यसमा मसला ससला अनि बेसार सेसार हालिसक्यो। अनि यो चाहिँ हल्का पाक्नलाई चाहिँ, फ्राई हुनलाई चाहिँ तेलमा तैरिनलाई चाहिँ एकछिन दिइरहेको छु, तेलमा तातिनलाई चाहिँ होइन। अनि हल्का पाकेपछि बल्ल सोयाबिन यसमा एड गर्छु। अनि यो धनियाँ, धनियाँ त सबैलाई थाहा छ लास्टमा। सो मेरो मसलाहरू यस्तो प्रकारको छ यहाँ। मसलाहरू छ यहाँ, चिकन मसला, भेज मसला, अन्य थरीको सबै मसलाहरू छ। सो जोडिँदै गर्नु होला। अनि त साथीहरू मैले सोयाबिन एड गरिसक्यो अनि चलाइ पनि सक्यो है, मिक्स पनि गरिसक्यो। अनि यता यसको नि काम तमाम गरिदिइसक्यो। काटकुट खासै मसिनो त छैन, धनियाँ त ठुल्ठुलो पातै हो खाने, बास्ना हो यसको चाहिएको। अनि ए यस्तो प्रकारको रहेको छ अहिले चाहिँ आलु सोयाबिन। एकैचोटि पाकेपछि भेटाउनु है त। ल त साथीहरू, भन्नै बिर्सेको, भर्खरै मैले टमाटर पनि एड गरेँ है, त्यो त भन्नै बिर्सेको, छुटाउनै भएन नि त मेन चिज त नि। अब यस्तो ढाकिदिने हो। अनि अलिकति चाहिँ मलाई फोन आइसक्यो अनिल सुनारको। अनि अनिल सुनारले फोन गरेर अलिकति मलाई आलु सोयाबिन तरकारी देऊ त, हाम्रो घर तरकारी नै सकियो, एलेक्सले खायो भनेर भन्दैछ। अब उता नि अलिकति पार्सल गरेर पठाइदिनु पर्ने हुन्छ। अनि अस्ति घेरौला र आलु चाहिँ त्यो रतन कार्कीलाई जापान टोकियो है क्या, मलाई चाहिँ थाहा छैन है यो ठाउँ चाहिँ, तर टोकियोमा चाहिँ मैले कोरियर गरेर पठाइदिएको थियो आलु र घेरौला कि। त्यो नाखे रतनले बेसरी मन पर्ने रहेछ आलु र घेरौला। ओ हामी त खान नपाएको कति भइहाल्यो, ल दोष पठाइदिनु पर्यो भनिहाल्यो के अरे। अनि मैले त अलिकति घेरौला र आलु त रतन कार्कीलाई पठाइदिएको, टोकियोमा पाउँदैन भन्न थालिहाल्यो। अनि अब आलु र सोयाबिन चाहिँ अहिले अनिल सुनारलाई अलिकति पठाइदिन लाग्यो। सो फाइनली तरकारी पाकिसक्यो। ए आलु र सोयाबिन यसरी पाकिसक्यो। अब चाहिँ यो हाल्नुपर्ने हुन्छ ए गरेर धनियाँ हाल्नुपर्ने हुन्छ। सो फाइनली तरकारी पाक्यो होइन, बन्द। सो फाइनली साथीहरू मेरो तरकारी पाक्यो, भात पनि पाक्यो। अब सट्ट लाएर खानुपर्ने हुन्छ। यस्तो प्रकारको छ मेरो आलु सोयाबिन अनि मेरो भात। अनि साथीलाई फेरि भोक लाग्यो अरे, खाना चाहिँ खाएको, उसले चाहिँ दुईचोटि खाइदिन्छ राति है। त्यस्तो मेरो साथी छ, एकदम मिल्ने साथी। अनि उसको नाम अमृत, तपाईँहरूले नि अगाडि भिडियोहरूमा देखिसक्नु होला, ह्यान्सी अमृत। उसले नि खाना खाने भन्दै थियो, अनि बोलाउनु पऱ्यो नि। अमृत दोस्त आऊ खाना खान, खाना खान आऊ, भात तरकारी पाक्यो, आऊ भयो क्या हो, प्लेट लिएर आऊ। फेरि प्लेट लिएर आऊ, एकदम मिल्ने साथी प्लेट लिएर आऊ भन्नु होला, तर प्लेट मेरोमा एउटै छ कि, यही मात्रै हो, एउटै थाल मात्रै छ मेरोमा। किनकि म एक्लै बस्छु नि त, अनि एक्लैलाई एउटै हो। अनि उसले चाहिँ आफ्नो लिएर आउँछ। छिटो आऊ, चटनी बोकेर आऊ है, अचार अचार आऊ न त खाना खान। अचार छ कि उसँग?
बाबु आउँछ प्रितम।
के भनेको?
हात्तीले हिन्दीमा के भन्छ?
ए एलिफेन्ट।
ए
के भन्छ त?
त्यो त इङ्ग्लिसमा भन्छ यार।
हात्तीलाई के भन्छ त हिन्दीमा?
हात्ती भन्छ।
कमेडी गर्छ केटा। अब खाना खाने गर्मी हुन्छ। सो पानी यहाँ पानी राखिसक्यो। सो अलिअलि मेरो फेरि कपडा यस्तै हुन्छ क्या जहिले नि, म त धोएर राख्यो, उतातिर चाहिँ धोएर राखेको छ उता साइडमा, अनि यतातिर चाहिँ सोफामा त्यस्तै छ नि।
त्यही एउटा उस हेरेको क्या, सो हेरेको त्यही भनिरहेको थियो तिमीसँग सोधेको तिमीले नि त्यही भन्छौ यार।
ल खाना पस्काउन त दुईजनालाई, पहिला खाना पस्काउन।
अचार राखिदिएकै छैन।
पानी यहाँ छ है।
के मेरो रुममा पनि।
के रुममा जाने, यहाँ बस्न नखाने? हँ?
त्यही बसेर राम्रो लाग्छ।
उतै के हो खेलेका फेरि फायर
नै खेलेका।
भयो। कति हालेको अचार? थोरै हाल। भात पस्काउनु हो दुईजनालाई। साथी चाहिँ अब भात पस्काउनु, भात पस्काउला भनेको त बाघ छ यार मुला मा कसम। है बिल्ला भयो नि त मेरो यार। अनि त्यही हो, भात डेन्जर छ न।
डेन्जर त होइन, राम्रै छ।
ल ल तिमीलाई हाल, मलाई धेरै नहाल।
कस्तो पानी हात अनि
पानी छ? भयो भए मलाई भयो। कहाँ छ पानी?
तल थियो कि पानी धेरै।
त्यो होइन हो, भात डढेको। हाल हाल तरकारी नहाल, खाऊ है दबाएर। तरकारी हाल है।
यसमा त झोलै आउन्न यार।
अर्को कराई, अर्को डाडु ऊ यसले हाल नि झोल। यो चाहिँ चल्छ।
जल्दैन।
त्यो अर्को छैन फेरि यार। भयो, त्यसले हाल नि झोल, यसले मिल्छ होला नि। बङ्गुरको मासु भयो भए मलाई पुग्छ। तिमीलाई हाल न भात, त्यति नि हो, अलि हाल न।
भयो यार।
त्यत्रो भएको छ त यार।
अघि नै खाएको के
चिकनसँग। तिमीले कतिचोटि खाना खान्छ अरे?
को?
तिमीले बेलुकामा
दुईचोटि।
कति कति बजे? एकचोटि 6,
एकचोटि 4 बजे, एकचोटि त्यही 9 बजे।
अहिले त 9 बजिसक्यो रहेछ।
यहाँ हाल्दै।
अँ हालिदियो, बिग्रिन के अरे जाडो महिना थप्न मन लाग्यो है।
ल शुक्रन।
के शुक्रनहरू
शुक्रन शुक्रन हबेबी।
थप्न मन लाग्यो। ल त फाइनल गाइज, अब हात अघि नै धोएर आइसकेको, फेरि नधोएर ह्याप्सी हान्न लाग्यो भन्ला। हात धोएर आएर उसलाई खाना पस्किनु पठाएको, म चाहिँ पानी सार्दै थियो। अब खाना खानुपर्ने हुन्छ, चिया पलाएर। अनि सुनाले नि भन्ने कस्तो हो टेस्ट। सो खाना आइस भेटौँ ल। मेरो खाना भइसक्यो। अब भाँडा धुने, हात धुने, मुख धुने, अनि यो सब साफ गर्नुपर्ने हुन्छ। यहाँदेखि सब खाना बनाएपछि फोहोर हुन्छ, अनि साफ गर्नुपर्ने हुन्छ, त्यही हो। सो ऊ र म चाहिँ एकदम मिल्ने साथी हो। अनि उसले तरकारी सरकारी पकायो भने यताउति भयो भने उसले मलाई पनि दिन्छ। सेयर हुन्छ क्या हामी बिच, मतलब हामी दुईजना बिच चाहिँ सबै मतलब खानेकुराहरू यताउति चाहिँ सेयर हुन्छ। अनि हुन त म ड्युटीबाट आएको बित्तिकै अलिकति खाना खाएर सुतेको हो। चिकन पकाएको थियो उसले, मासु पकाएको थियो। अनि मासु सबै सार्लाक सुर्लुक भात खाएर पल्टेको क्या त्यस्तो। अनि अब म साफ गर्छु, ऊ आएछ, उसले नि हेल्प गर्छ गर्दैन थाहा भएन, हेल्प गर्छ होला। ए यति त अब के हेल्प गर्नुपर्ने, म एक्लैले भ्याइदिन्छु, साफसुफ यति साफ गर्नु जान्थ्यो। अनि साथीहरू मैले चाहिँ यो साफ गरिसक्यो तलको सबै होइन। अनि यहाँ चाहिँ पानी हालिसक्यो, देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ ब्रस हानेर पानी खिच्नुपर्ने हुन्छ। सो फाइनली मैले साफसफाइ गरिसकेँ यहाँ, अनि साफ भइसक्यो। अनि अब चाहिँ यहाँ भिडियोको अन्त्यतिर आइसक्यो, अनि भिडियो अन्त्य गर्नुपर्ने हुन्छ। र मेरो भिडियो अन्त्यसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद, thank you so much. अनि भिडियो चाहिँ अब अन्त्य गर्नुपर्छ। Thanks for watching this video. Do like and subscribe, hit the bell icon. Jay Nepal, tata, bye bye.